नमस्कार, नेपाली भूमिका प्रस्तोता म जित कुमार राई आज मोरङ जिल्लाको लक्ष्मीमार्ग गाउँबाट लक्ष्मीमार्गको थाती टोलबाट काल झाँक्री गुरुज्यूको मन्दिरबाट उपस्थित भएको छु। र यहाँ म आज एउटा कुनै पनि पिसाचहरू अथवा देवी देवता पिसाच देवी देवतालाई मनाउनको लागि अथवा भूत प्रेत पिसाचहरूलाई मनाउनको लागि एउटा बलिभोग पनि एउटा गरिआएको पाइन्छ। यो हिन्दू धर्मको विभिन्न पाटाहरूमा कुनैले चलाउँछन्, कुनैले चलाउँदैनन्। र आज हामी धेरैजसो धामीहरूले बलिभोगलाई यो हत्या हिंसामा पनि जोड दिएको पाइन्छ, उहाँहरू त्यो बिना हुँदैन भन्नुहुन्छ। तर आज म एउटा हाम्रो काल झाँक्रीज्यूकोमा उहाँले बिना हत्या हिंसा एउटा बलिभोग नदिकन पनि उहाँले चाहिँ एउटा विभिन्न देवी देवता अथवा भूत प्रेत पिशाच जसलाई मनाउनु पर्ने उहाँले मनाउनु हुन्छ एउटा मसानहरू सबैलाई। त्यस्तो ठाउँमा म आइपुगेको छु। दर्शकवृन्द, यहाँहरूलाई म हाम्रो काल झाँक्रीसँग जोड्न गइरहेको छु। काल झाँक्रीज्यू, यहाँलाई स्वागत छ नेपाली भूमिमा।
नमस्कार।
तपाईँ काल झाँक्री होइन?
हजुर हजुर, कालझाँक्री।
काल झाँक्री। अनि यो झाँक्रीहरूले त धेरै जसोले चाहिँ हत्या हिंसा गर्छन्, एउटा विभिन्नको नाममा चाहिँ यसरी दिनुपर्छ, रगत चढाउनुपर्छ भनेर भनेको हुन्छन्। तपाईँ यसबारेमा के भन्नुहुन्छ, आफ्नो धारणा?
यसबारेमा देवी देवताले चाहिँ के भन्छ भने नि, कुनै पनि मठ मन्दिरमा जस्तो म अब तपाईँको यो मान्छेले दिएको भोग मन्दिरले मागेको भोग होइनन् है।
हजुर हजुर, ए हजुर हजुर,
अब जस्तो मसानले बलि भोग खान्छन्, रगत खान्छन्, मान्छे खान्छन् भनेर भनेका छन्।
अँ
यी मान्छे खाने चिजलाई हामीले कुनै पनि चिज दियो भने यी देउता खुसी नै हुन्छ, प्रवेशै हुन्छ है।
अँ अँ अँ,
अब अहिलेसम्म चाहिँ मैले बोली भोग 12-13 वर्ष भयो बोली भोग मैले दिएको छुइनँ, यो पाटामा चाहिँ छुइनँ म है।
ए
किनकि आफ्नो आफ्नो रीति हुन्छ, आफ्नो आफ्नो ऊ हुन्छ होइन, उहाँहरूले दिनुहुन्छ, अब को कोले दिनुहुन्छ त्यसमा अब आफ्नो आफ्नो विधि हो, आफ्नो आफ्नो कार्य हो।
अँ, विधि,
तर मैले चाहिँ अहिलेसम्म दिएको छुइनँ। अब देउताले मलाई लु अब कुखुराले, पाठाले, बोकाले, विभिन्न किसिमकोले चाहिँ भन्दैनन्।
हजुर,
अब यी चिज देउतालाई हामीले भाकल गरेको चिज चाहिँ के हो भन्दाखेरि हामीले नै दिएको कुरा हो क्या, मान्छेले नै मान्छेलाई दिएको हुन्। हेर्नुहोस्, मान्छेले नै देवी देउतालाई दिएको हुन्।
दिएको, हजुर,
लौ परमेश्वरी, अब कुनै ठाउँमा म एउटा बोका लिएर जान्छु, म एउटा कुखुरा लिएर जान्छु, एउटा पाठी लिएर जान्छु भनौँ भने देवी देउताले आश गरिरहेका हुन्छन्, अनि त्यो लगेर बाध्यता हामीले पुर्याउनै पर्ने हुन्छ।
अँ अँ, हुन्छ,
यो चाहिँ मान्छेले मान्छेलाई मान्छेले देवी देउतालाई दिएको हो।
दिएको,
अब यसकै साटो हामीले कुनै नरिवल लग्यौँ, सुपारी लग्यौँ, फुलफल लगेर हामीले त्यहाँ ठ्याक्कसँगले त्यहाँ चढायौँ भने त्यो पनि एकदम देउता खुसी भएर जाने हो है।
जाने हो, अँ अँ
अब धेरै कुराहरू छन् त्यसमा होइन। मैले चाहिँ अहिलेसम्म भोग बलि दिएको छुइनँ, कसैको हत्या हिंसा गरेको छुइनँ है।
अँ, हजुर,
अब त्यो आफ्नो आफ्नो पाटो हो होइन, अब मैले चाहिँ गरेको छुइनँ।
आफ्नो आफ्नो पाटो हो। तर अब यो मसान विभिन्न उहाँहरूले मलाई बलिभोग नै चाहिन्छ भनेर त भन्दैन। ए भन्दैन,
भन्दैन होइन। मसानले अब खान्छन्, अब नखाने होइन, बाख्रा खान्छ, पाठा खान्छ, कुखुरा खान्छन्, राँगा खान्छन्, विभिन्न किसिमको खान्छन् भन्ने चाहिँ हुन्छ होइन।
अँ अँ हुन्छ, अँ
अब तर दिनेले दिन्छन्, म चाहिँ दिन्न, किनकि अब म ल खान्छस् है भने म तँलाई खुनको बदला खुनै दिन्छु भनेर चाहिँ नरिवलको पानी चट्टसँग मसानलाई दिएपछि सकियो त्यो।
दे, ए तपाईँ दिनु, अँ ए सक्यो,
अनि यसले खाने भनेको के हो भन्दाखेरि देवी देउतालाई भनेको मसान चलाउँदा चल्ने भनेको दियो, कलश, चमर, झ्याली, झ्याम्टा होइन, त्रिशुल, यी सबै सबै नै अब जोगनीतिबाट चाहिँ ठ्याक्क बिगारी बुझाएपछि मसान खुसी भएर गइहाल्छ।
अँ अँ, त्रिशुल, ए गइहाल्छ, अँ
नचलाउनु त म फेरि आफै झाँक्री हो, मसानकै हड्डी चलाएर हिँड्ने म फेरि तपाईँको यो म फेरि आफै झाँक्री आफै नै चलाएर हिँड्छु हेर्नु, आफै नै हो होइन।
अँ अँ, ए अँ, ए यो अँ, ए यो के को हड्डी हो यो?
तर यो तपाईँको मान्छेको हड्डी हो, हजुर मान्छेको हड्डी हो यो।
ए मान्छेको हड्डी हो, अँ अँ अँ, मान्छेको हड्डी, अँ
तर यसैबाट हरेक कुरा मसान चलाउने, मसान गर्ने, यसैबाट जङ्गली विद्यार्थ पानी, यसैबाट नि तपाईँको यहीँबाट तपाईँको यसरी हेऱ्यो भने तपाईँको यहीँबाट देखिन्छ तपाईँको अङ्गहरू सबै यहीँबाट देखिन्छ।
अँ, ए देखिन्छ, अँ अँ
यसैबाट हरेक कुराहरू हुन्छन् होइन, नचलाउन।
अँ
तर यसैले माग्दैनन् फेरि मलाई यो कुखुरा दे, पाठी दे, हरेक कुरा दे भनेर यसैले माग्दैनन् है।
अँ, ए माग्दैन भनेपछि त्यो त बिजुवामा भर पर्ने कुरो रहेछ, झाँक्रीको कुरो पो रहेछ त।
र बिचमा भर पर्ने कुरो हो, झाँक्रीको कुरो हो। तर म झाँक्री नै हो होइन।
अँ अँ
हरेक कुरा मसान अब त्यत्रो त्यत्रो च्यान डाँडा पापा, यो तपाईँको सानो मान्छेको नली खुट्टाहरू है।
नलीखुट्टा अँ अँ
अब यसले हरेक कुरा काम गर्छ, यसले नगर्ने केही पनि छैनन् होइन।
गर्छ अँ अँ अँ
र यस्ता यस्ता कुराहरू अब चलाउँदै खेलाउँदै हिँड्छु म होइन।
अँ
अब यी हाम्रो यो दुम्सीको काँडा भन्छ, यो भनेको तपाईँको यी होइन, यो तपाईँको दुम्सीको काँडा हो।
अँ अँ दुम्सीको काँडा अँ अँ
अब यसले हरेक कुरा हुन्छ। अब यो दुम्सीको काँडाले तपाईँको एक मन्त्र हान्ने बित्तिकै तपाईँको यो जति पनि शरीरमा भएको रोगहरू सबै जान्छन्।
ए जान्छ अँ अँ अँ
अब जस्तो मुर्छा पर्ने, लड्ने होइन, अब भित्रको यो अब हरेक कुरा हुन्छ नि त।
अँ अँ हरेक कुरा हुन्छ अँ
यो सबै अब नचलाउँदा सबै धामी झाँक्रीकै चलाउँछु हेर्नु नि। अब म आफै बिजु होइन।
अँ आफै बिच
काल झाँक्री भनेको तपाईँको यो संसारमा चिनेको काल झाँक्री भनेको संसारमा चिनेको।
अँ काल झाँक्री अँ अँ अँ
अनि तपाईँको यो चाहिँ तपाईँको एउटा ढुङ्गा भन्छ, यो भनेको तपाईँको शालिग्राम भन्छ।
के हो यो चाहिँ? ए ढुङ्गा ए शालिग्राम अँ अँ
यसले तपाईँको 3 तत्त्व मन्त्र हुन्छ, यसले 3टा मन्त्र गर्छ। यसले जति पनि छन् अब तपाईँको टाउको दुखेर पुरै सहन नसक्ने अलिकति तर यो मात्रै भएर हुँदैन, यसको चाहिँ तपाईँको मन्त्र हुनु पऱ्यो क्या।
ए अँ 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 हुँदैन। ए मन्त्र हुनु पर्यो।
मन्त्रले चाहिँ यसलाई गरेर हरेक कुराको वेदना हुन्छ होइन।
अँ हजुर अँ
यस्ता यस्ता कुराहरू छन् है। र म चाहिँ के भन्छु भने जो जहिले अब चलाउनुहुन्छ ल ठिकै छ, चलाउनुपर्छ, आफ्नो आफ्नो होइन विधि कार्य हो होइन।
अँ अँ
म चाहिँ अब मलाई देउताले दिएनन्, मलाई देउताले दिएको भए म चलाउँथेँ पनि होला।
then अँ
म चाहिँ अब कसैको आत्महत्या चाहिँ म कहाँ चाहिँ गर्दिनँ होइन।
अँ
मैले जतिसम्म गर्ने भनेको फलफुलद्वारा अब कुनै पनि झ्याली झ्याम्टा त्रिशुल अब जति पनि घन्टीहरू सबै यसरी नै गरेर चाहिँ मैले बुझाइराखेको छु।
जाउँदैन। हजुर
अब कति प्रायः जस्तो एउटा कुरो के छ भने कति प्रायः जस्तो भाकल गरेको हुन्छ, तर म भाकल गर्दिनँ।
यो
फेरि एउटा कुरो म चाहिँ भाकल गर्दिनँ, एकैचोटि त्यो भाकल बुझाउँछु सक्छु, तर गरेको कुराहरू पनि एकदम तपाईँको मबाट फेल खाँदैन है, मबाट फेल खाँदैनन्।
ए हजुर अँ फेल खाँदैन अँ अँ अँ
र अहिलेसम्म राम्रो भइरहेछ। जति पनि आउने मेरो मठ मन्दिरमा आउनेहरू अहिलेसम्म राम्रै भइरहेछ, राम्रै नै गरिराखेको छु म।
हजुर अँ भनेपछि यो विभिन्न बलिभोग हत्या हिंसा गर्नु यो विभिन्न गर्नु चाहिँ यो एउटा बेकारकै रहेछ भन्ने कुरा बेकारकै हो।
त्यो भन्दै अब बेकारकै हो, अब बेकारकै हो।
त्यसको बदलामा अर्कोले हुन्छ भने किन तपाईँलाई चाहिँ लाग्छ।
मलाई चाहिँ अब तपाईँको बेकारकै लाग्छ। अब अरूलाई चाहिँ अब त्यस्तै हो नि, अब उहाँहरूलाई अब अरूलाई चाहिँ अब के भन्नु, अब उहाँहरूको देवी देउता नै त्यही विधिबाट चल्ने हो होइन।
अँ अँ चल्ने हो कि अँ अँ
अब अरूलाई हामीले भन्ने बाटो पाटो पनि आउँदैनन्। अब कसैलाई होइन आफ्नो आफ्नो विधि कार्य हुन्छ।
आउँदैन। अँ
मलाई चलाउनु दिएन, मैले चलाइनँ, उहाँहरूलाई चलाउनु दियो होइन, उहाँहरूले चलाउनु भयो होइन। यो आफ्नो आफ्नो।
तपाईँ मांसाहारी कि शाकाहारी? अँ ए मांसाहारी नै हो।
म मांसाहारी नै हो, म खान्छु, फेरि नखाने चाहिँ होइन, खान्छु म, चलाउनु चाहिँ अब म तपाईँको अब जे पनि खान्छु नि, अब तपाईँको माछा मासुमा सबै खान्छु होइन।
खानुहुन्छ तर नखाने चाहिँ होइन, तर चलाउनुहुन्न। चलाउनु अँ खानुहुन्छ। अँ अँ
अब तपाईँको अब म जाँड रक्सी चाहिँ खाँदिनँ है, फेरि म माछा मासु बियर सबै खान्छु, तर चलाउनु चाहिँ म अब जस्तो काटेर ल्याएको म खान्छु होइन, सबै गर्छु।
ए खानुहुन्न। अँ अँ खान्छु। अँ अँ त्यो चाहिँ गर्नुहुन्न। अँ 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 तर देवी देवता मसानको नाममा हत्या चाहिँ गर्नुहुन्न।
हत्या चाहिँ गर्दिनँ म।
गर्नुहुन्न त्यो एउटा।
अब हत्या नगरेको कारण चाहिँ मैले किन भन्दाखेरि जस्तो नरिवलबाट नै तपाईँको अहिले पानी दिएपछि त्यही नै खुनी मान्छ क्या उहाँहरूले।
अँ
कति प्रायः जस्तो चाहिँ अब देवी देवतालाई चाहिँ मलाई आत्महत्या नगर हौ, मलाई जसरी आत्महत्या गरेछ त्यस्तै हुन्छ, तिमीहरूले आत्महत्या चाहिँ नगर हौ भन्नेतिर पनि जान्छन् क्या देवी देवताले चाहिँ भन्छन् क्या।
ए अँ अँ ए जान्छन्। अँ
अनि म चाहिँ ल ठिकै छ नि त, अब त नदिँदा के चाहिँ होला त भनौँ, मैले आफ्नै देवी देवताकै तर्कले चाहिँ मैले नदिएको छु, आत्महत्या चाहिँ दिएको छुइनँ अहिले चाहिँ।
अँ ए नदिएको। अँ अथवा एउटाको त हत्या भयो, अर्को पनि त्यहाँ चाहिँ कुनै पशुको हत्या गरिदिँदाखेरि डबल हत्या भयो होइन।
डबल हत्या भयो, अनि त्यही भएर चाहिँ मैले पाप काम भयो,
हत्या भयो। त्यो त पाप काम त पाप काम भयो। त्यो हिसाबले तपाईँहरू चल्नु भएको छ।
त्यही भएर चाहिँ मैले हजुर चलेको छु।
भनेपछि तपाईँले एउटा चाहिँ एउटा हत्या हिंसा एउटा बलि बेगर चाहिँ एउटा विभिन्न चाहिँ पूजाआजा अथवा विभिन्न देवी देवताको अथवा विभिन्न भूत प्रेत पिशाचको चाहिँ उपचार गर्दै आउनुभएको रहेछ। उहाँ चाहिँ अब एउटा कालझाँक्री चाहिँ कतिले आजसम्म थाहा थिएन होला, उहाँ चाहिँ एउटा हत्या हिंसा पनि गर्नुहुन्छ भन्ने सोचिरहनु भएको थियो होला। तर यो भिडियो हेरिसकेपछि उहाँ चाहिँ एउटा हत्या हिंसामा एकदम भरोसा नराख्ने एउटा चाहिँ धामी हुनुहुन्छ, झाँक्री हुनुहुन्छ। एउटा कुनै पनि आत्मालाई अर्को आत्मालाई मारेर चाहिँ कसैको पनि लाई चाहिँ शान्ति, अरूलाई चाहिँ शान्ति दिलाउन सकिँदैन भन्ने कुरामा उहाँ विश्वस्त भएर उहाँले आफ्नो कार्यमा यो बलि प्रथालाई राख्नु भएको छैन। र दर्शकवृन्द, हामी यति भन्दै हामी अहिले तपाईँहरूबाट छुट्टिन्छौँ। फेरि हामी अर्को भिडियोमा तपाईँहरूसँग भेट्ने नै छौँ। र एउटा हत्या हिंसा बिना तपाईँहरू पनि उपचार गर्न चाहनुहुन्छ भने उहाँको नम्बर मैले यहाँ भिडियोमा राखिदिएको छु, तपाईँ उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्दै हामी तपाईँबाट छुट्टिन्छौँ।
बाहिर सुतेरी।
नमस्कार।